कति इम्पोर्टेन्ट छ यो आउँछ है भनेको थिएँ मैले, पढ्नु भएको छ नि। यो त इम्पोर्टेन्टै छ, यो कन्फर्म क्वेसन हो भनेको थिएँ मैले। आउँछै भनेको क्वेसन त आछ, कन्फर्मै हो यो, ध्यान दिनु होला। यो सोध्छ भनेको क्वेसन सोधेको छ। ल हेर्नुहोस्, एउटा आउँछ है साथी हो भनेको थिएँ, आएन ती। उबिसिमु भनेर पढेका थियौँ नि, थाहा छ नि है। सैनिक शिक्षा दिने राजा को हुन्? ल हेर्नुहोस्, यो पनि मैले फिडब्याकमा गराएको छु। सबै क्वेसन यो आउँछ है साथी हो भनेका क्वेसन आएको छ, आएको कि आएन भन्नुहोस् त ल। र अर्को कुरा मैले के भने भन्दा साथीहरूलाई, तपाईँले यसरी पढ्न पाउने भनेको टिम सन्देशमा मात्रै हो, मबाट सबै पढ्न पाउने भनेको टिम सन्देशमा मात्रै हो है साथी हो। अब हामी आज गण्डकी प्रदेशमा आएको होइन क्वेसनलाई आज हामी सर यसो हेर्छौँ। ल भन्नुहोस्, पाठ्यक्रमका तत्त्वहरूमध्ये पाठ्यक्रमको प्रमुख तत्त्व तलका मध्ये कुन तत्त्वलाई लिन सकिन्छ भनेको छ। उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। ल भन्नुहोस्, पाठ्यक्रमको प्रमुख तत्त्व तलका मध्ये कुन हो भन्यो भने उद्देश्य है त। हामीले उबी क्रिमु अथवा उबी सिमु भन्थ्यौँ नि होइन, उबी सिमु भनेर पढेका थियौँ नि, थाहा छ नि है। साइकल चलाउँदा दुवै खुट्टाले पाइदल चलाउनु तलका मध्ये कुन चाहिँ सिकाइको स्थानान्तरण हो भन्यो। शून्य स्थानान्तरण, समतलीय स्थानान्तरण, लम्बीय स्थानान्तरण, दुई पक्षीय स्थानान्तरण। ल भन्नुहोस्, अब यही छ त आन्सर। दुवै खुट्टाले पाइदल चलाउने भनेको दुई पक्षीय है। 3 नम्बरमा हेर्नुहोस्, जनशक्तिको विकास शिक्षाको कुन काम अन्तर्गत पर्छ? ल भन्नुहोस्, सामाजिक, व्यक्तिगत, राष्ट्रिय, अन्तर्राष्ट्रिय। ल पक्कै पनि जनशक्तिको विकास गर्ने भनेको राष्ट्रले गर्ने हो है त। त्यो भएर राष्ट्रिय कार्य सी नम्बरमा छ, देख्नु भएको छ होला साथीहरूले होइन। विद्यालयलाई शान्ति क्षेत्रको रूपमा कहिले घोषणा गरेको थियो? 67 साल वैशाख 11, 67 जेठ 11, 68 वैशाख 11, 68 जेठ 11। ल लेख्नुहोस् त, कति इम्पोर्टेन्ट छ यो आउँछ है भनेको थिएँ मैले, पढ्नु भएको छ नि शिक्षाका। यो 3 नम्बर पनि यो पढेकै क्वेसन हो, 1 नम्बर 2 नम्बर सबै हेर्नुहोस् त, यो त इम्पोर्टेन्टै छ, यो कन्फर्म क्वेसन हो भनेको थिएँ मैले। यो कहिले हो त भन्दा विद्यालयलाई शान्ति क्षेत्र 68 साल जेठको 11 गते है, ठिक छ। सबैका लागि शिक्षा सम्बन्धी कार्यक्रमको प्रगति समन्वय गर्ने संस्था कुन हो? अस्ति भर्खरै भनेको कसले? विश्व शिक्षा मञ्चले। आयोजना गर्ने यसले, समन्वय गर्ने कसले त भन्दाखेरि युनेस्कोले है त। समन्वय गर्ने युनेस्कोले भनिदिएको थिएँ। कतिको हेर्नु भएको थियो? अब बालमैत्री विद्यालयमा न्यूनतम कति विद्यार्थीका लागि एक सेट शौचालय हुने व्यवस्था छ? ल भन्नुहोस्, 25 जना, 40 जना, 45 जना, 50 जना। ल लेख्नुहोस्, ल यसमा 50 जनाको लागि। दिगो विकासको लक्ष्य पुरा गर्ने समयशिला कहिलेसम्म रहेको छ? ल भन्नुहोस्, 2025, 2030, 2035, 2040 सस्टेनेबल डेभलपमेन्ट भनेर हामीले कहिलेदेखि पढेको? ल भन्नुहोस्, कतिदेखि पढेको? 16देखि 30 भनेर पढे होइन। कहिले हो दिगो विकासको लक्ष्य, कहिलेसम्म पुरा गर्ने? ल भन्नुहोस्। सुरुमै यसको अवधि 2030 सम्म हो साथी हो, यो इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला भनेर भनेको छु। हेर्नुभयो कि हेर्नु भएन? आर्थिक, सामाजिक तथा सांस्कृतिक कारणले पछि परेका व्यक्तिहरूका लागि शिक्षाको अवसर सुनिश्चित गर्न न्याय बमोजिमको कस्तो उपाय अवलम्बन गर्न सकिन्छ भनेको छ। ल भन्नुहोस्, आरक्षण, सकारात्मक विभेद, प्रोत्साहन, माथिका सबै हो। ल हेर्नुहोस्, आरक्षण पनि सकिन्छ, सकारात्मक विभेद भनेको उनीहरूलाई सकारात्मक विभेद गर्ने, प्रोत्साहन गर्ने, माथिका सबै। हेर्नुहोस् त कति सजिलो क्वेसन आएको छ। संयुक्त राष्ट्रसङ्घले पारित गरेको बाल अधिकार सम्बन्धी महासन्धि 1989मा कति धारा रहेका छन् भनेको छ। संयुक्त राष्ट्रसङ्घले पारित गरेको बाल अधिकार सम्बन्धी महासन्धि 1989 होइन, नेपालले कहिले भन्दा 2047 साल होइन, कहिले भाद्र 29 गते अनुमोदन गरेको थियो। त्यसमा कतिवटा धारा छन्? 31वटा, 50वटा, 54वटा, 61वटा। ल सी नम्बर आन्सर। गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको अन्त्यमा पूर्व प्राथमिक तहको अनुभवसहित कक्षा 1मा भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ? 82, 83, 85, 88। ल लेख्नुहोस्, ल 88 होइन। विद्यालयमा तयार गरिने बटन अप अप्रोच प्लानिङमा होइन आधारित योजना तलका मध्ये कुन हो? बटन अप्रोच होइन, बटनदेखि अपसम्म वार्षिक शैक्षिक योजना, विद्यालय सुधार योजना, शैक्षणिक योजना, दैनिक पाठ योजना। यो हेर्नु होला त, विद्यालय सुधार योजना भन्ने पढाउनेमा टपिकमा हेर्नु होला त। विद्यालयले निर्माण र कार्यान्वयन गर्ने योजनाको मुख्य सिकाइ उद्देश्य कुन हो भनेको छ। विद्यार्थी सिकाइ उपलब्धि सुधार र अभिवृद्धि, विद्यालयको भौतिक सुधार र विकास, शिक्षकको व्यवस्थापन क्षमताको विकास, व्यवस्थापन सुधार र प्रभावकारिता। ल हेर्नुहोस्, त्यसको विद्यालयले बनाउने योजनाको चाहिँ मुख्य उद्देश्य के हो त भन्दाखेरि विद्यार्थीको सिकाइ उपलब्धि र सुधार तथा अभिवृद्धि, विद्यालयको भौतिक विकास, शिक्षकको व्यवस्थापन, व्यवस्थापन सुधार र प्रकृति के अरे प्रभावकारिता। ल हेर्नुहोस्, विद्यालय निर्माण गर्नेको मुख्य उद्देश्य के हो त भन्दा विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्ने हो। नेपालले आर्थिक वर्ष 82-83मा कति विद्यालयमा शैक्षिक नतिजामा आधारित कार्यक्रम प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको छ भनेको छ। 77, 90, 115। ल लेख्नुहोस्, 14को 100। अब पहिलो आधुनिक प्राविधिक शिक्षालय कुन हो भन्यो। ल हेर्नुहोस्, लाहान प्राविधिक, कर्णाली प्राविधिक, उत्तरपानी, सेती प्राविधिक।
सम्झिनु भयो गराएको अस्ति भर्खरै कर्णाली प्राविधिक शिक्षालय भनेर मैले यो एक हप्ता पनि भएन यो पढाएको। कर्णाली प्राविधिक शिक्षालय सबैभन्दा पहिलो आधुनिक प्राविधिक शिक्षालय हो साथी हो भनेर भनेको पक्कै पनि सम्झिनु भएको छ। आउँछै भनेको क्वेसन त आछ, कन्फर्मै हो, यो ध्यान दिनु होला, यो सोध्छ भनेको क्वेसन सोधेको छ। ल हेर्नुहोस्, अब यो नेपालमा कति प्रकारका गिद्ध पाइन्छन् अस्तिको फिडब्याकमा गराएको थिएँ मैले, सम्झिनु भएको छ? 9 प्रकारका गिद्ध है। नेपालको राष्ट्रभाषा, यो राष्ट्रभाषा कुन हो भनेको छ, यो जीकेबाटै आएको क्वेसन हो, ठिक छ। नेपालमा बोल्ने सबै मातृभाषा नेपालको राष्ट्रभाषा। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, विद्यालय व्यवस्थापन समितिमा अभिभावक मध्येबाट कतिजना महिला सदस्य अनिवार्य गरिएको छ? ल भन्नुहोस्, ल लेख्नुहोस्, कतिजना महिला सदस्य अनिवार्य गरिएको छ अभिभावक मध्येबाट कतिजना भनेको छ? 2 जना, ठिक छ। प्रत्येक बालबालिकालाई निजको अभिभावकको वासस्थानबाट पाएक पर्ने विद्यालयबाट आधारभूत तथा माध्यमिक शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भन्ने प्रावधान कुन कानुनमा रहेको छ भनेको छ? नेपालको संविधान, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075, शिक्षा ऐन 2028 र स्थानीय सरकार सञ्चालन ऐन 2074। ल लेख्नुहोस् त कतिमा हो साथीहरू? यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075मा। शिक्षक सेवा नियमावली संशोधन सहित 57 अनुसार सफल उम्मेद्वारको सूची प्रकाशन गर्दा हैन 16 देखि 20 सम्म भए पर कति उम्मेद्वारहरू थप गरी अन्तर्वार्ताको लागि सिफारिस गर्नुपर्नेछ भनेको छ। 6, 7, 8, 5 भनेको छ, यसमा 5 जना है त। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिका र नगरपालिकाका अधिकार अन्तर्गत हैन आधारभूत र माध्यमिक शिक्षा अन्तर्गत काम कर्तव्य अधिकार कति रहेका छन् ल भन्नुहोस्, कति रहेका छन् ल भन्नु त? 20, 21, 22, 23। एउटा आउँछ है साथी हो भनेको थिएँ, आएन ती 23वटा अधिकार छन् ती, हिजो साझा गरेको। ल गण्डकी विश्वविद्यालय ऐन 2076 को दफा 11 बमोजिम गठन हुने प्राज्ञिक समितिको सदस्य को हुने व्यवस्था भनेको छ, यसमा उपकुलपति है। 2007 सालको प्रजातन्त्र पुनर्स्थापनासम्म नेपालको औसत साक्षरता प्रतिशत कति थियो ल भन्नुहोस्। ल हेर्नुहोस्, यहीँको यो क्वेसन पनि मैले 2007 सालको पुनर्स्थापनासम्म नेपालको औसत 2007 सालमा नेपालको औसत कति भनेर लेखाइदिएको छु, 2007 सालको 2% है। ल राष्ट्रको तर्फबाट सैनिक शिक्षा दिने राजा को हुन्? ल हेर्नुहोस्, यो पनि मैले फिडब्याकमा गराएको छु। अंशुवर्मा, प्रताप मल्ल, पृथ्वीनारायण शाह, प्रताप सिंह। हो, पृथ्वीनारायण शाह है त, पृथ्वीनारायण शाहले सैनिक शिक्षा दिए। शिक्षकको पेसागत दक्षता विकास गर्ने मुख्य तरिका के हो? तालिम हो कि कार्यशाला हो कि सुपरिवेक्षण हो कि अनुभव आदान प्रदान हो? पेसागत दक्षताको लागि तालिम चाहियो, तालिम दिएपछि बल्ल पेसागत दक्षता वृद्धि हुने हो। शिक्षित, सभ्य, स्वस्थ हैन जनशक्ति, सामाजिक न्याय, रूपान्तरण, समृद्धि कुन दस्तावेजमा उल्लेख गरिएको छ भनेको छ। ल हेर्नुहोस् त साथीहरू, मैले के भनेर पढाएको थिएँ? सी स सो स सान ने रु स भनेर पढाएको कतिजना साथीहरूलाई याद छ ल भन्नुहोस्। ए साथी हो आउँछ है यो, हेर्नु होला है, हेर्नु होला भनेको याद छ कि छैन? राष्ट्रिय शिक्षा नीति 2076 यो गण्डकी प्रदेशले कतिवटा कार्य चाहिँ उद्देश्यहरू निर्धारण गरेको छ भनेको छ। अब यो 5 6 7 8 यो 7वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम आधारभूत तहमा 6 र 7मा विद्यार्थीको उपलब्धिको लेखाजोखा कसरी गर्नुपर्ने भनेर उल्लेख गरेको छ। 1 देखि 3मा 100%, 4 5 र 6 8मा चाहिँ 50%, 50%, 9 10मा चाहिँ 25% भनेर 9 12मा चाहिँ 25% कम्तीमा भनेर भनेको याद छ कि छैन भन्नुहोस्। कति पर्सेन्ट होला भन्नुहोस्, यसको आन्सर कति भयो ल भन्नुहोस्। 50%को निरन्तर, 50%को आवधिक। स्थानीय तहलाई संविधानमा दिएको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन हो? ल हेर्नुहोस्, प्राथमिक र निम्न माध्यमिक, माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षा, उच्च र माध्यमिक शिक्षा, माथिका सबै। ल हेर्नुहोस् त, अस्ति भर्खरै भनेको संविधानमा स्थानीयको अधिकार, स्थानीय आमा। ल हेर्नुहोस्, सबै क्वेसन यो आउँछ है साथी भनेका क्वेसन आछ, आछ कि आएन भन्नुहोस् त। ल मूल्याङ्कनका साधनमा हुनुपर्ने गुण कुन होइन? ल हेर्नुहोस्, अस्ति बिहान पढेको क्वेसन त मैले के भनेको छु? विश्वसनीयता हो, वैधता हो, व्यापकता हो, मापनीयता भन्ने पढाएको छु मैले। मापनीयता भन्नुहोस् त, मापनीयता भनेको छु मैले? छैन, त्यही परेन, यो परेन, मापनीयता भन्ने छैन। अब ल हेर्नुहोस्, ब्लुम्सको टेक्नोलोजीमा रहेको ज्ञानात्मक क्षेत्र अन्तर्गत कुन पर्दैन? ल भन्नुहोस्, ज्ञान, बोध, प्रयोग, संश्लेषण, विश्लेषण, मूल्याङ्कन होइन। केसिए पढ्न विषमु लाग्छ भनेर अस्ति फिडब्याकमा गराएको क्वेसन हो कि होइन? केसिए पढ्न विषमु के भनेको? ल हेर्नुहोस्, नलेज, ज्ञान हो यो भनेको, ए ज्ञान। सी भनेको कम्प्रेन्सन, ज्ञान बोध होइन। ए भनेको कम्प्रेन्सन, ए भनेको एप्लिकेसन पनि हो, प्रयोग पनि हो। अनि बी भनेको यहाँ बीबाट विश्लेषण है त, सबाट संश्लेषण, मुबाट मूल्याङ्कन। यो सिर्जना छैन, यहाँ छ त सिर्जना छैन। कुरा बुझ्नुभयो? वर्तमान पाठ्यक्रमको संरचनाले कति कक्षासम्मको स्थानीय पाठ्यक्रमको विकासको जिम्मेवारी स्थानीय तहलाई दिएछ? ल भन्नुहोस् त। ल हेर्नुहोस्, आधारभूत त 8सम्म, आधारभूत 3सम्म, आधारभूत 5सम्म, आधारभूत त माध्यमिक तहसम्म। ल भन्नुहोस् त, हो आधारभूत त 8सम्म। ल हेर्नुहोस् त। अनि र अर्को कुरा मैले के भने भन्दा साथीहरूलाई, तपाईँले यसरी पढ्न पाउने भनेको टिम सन्देशमा मात्रै हो, मबाट सबै पढ्न पाउने भनेको टिम सन्देशमा मात्रै हो है साथी हो।
कुरा बुझ्नुभयो होइन साथीहरूले? सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। ल, thank you.